जेनजी के हो त? मानसिक तनाव र भावनात्मक विचलनमा परेका किशोर किशोरीको एउटा ठूलो समूह हुर्कँदैछ, जुन समूहलाई जेनजी भनिन्छ। जेनजीलाई सामान्यतया जुमर्स पनि भन्ने गरिएको छ। इन्टरनेट र मोबाइलमा जुम गरिरहने पुस्ता भएकोले जुमर्सबाट जेड लिएर जेनजी प्रचलनमा ल्याइएको पाइन्छ। अमेरिकी मनोवैज्ञानिक डाक्टर जेन ट्वेङ्गेको पुस्तक जेनेरेसनबाट शब्द सापटै लिने हो भने सन् 1900देखि 1925सम्मको जेनेरेसनलाई ग्रेटेस्ट जेनेरेसन भनिन्छ। यो पुस्ता पहिलो विश्वयुद्धदेखि र विभिन्न आर्थिक सङ्कट, गरिबी गुजारेको पुस्ता हो। त्यो मान्छेसँगको लडाइँ होस् या रोगसँगको लडाइँमा यो पुस्ता गुज्रेको थियो। त्यस्तै सन् 1965देखि 1979को बिचको पुस्तालाई जेन एक्स भनिन्छ। त्यस्तै 1980देखि 1994 बिचकोलाई जेन वाई भनिन्छ। त्यस्तै सन् 1995देखि सन् 2012का बिच जन्मिएका पुस्तालाई जेनजी भनिन्छ र 2012 पछिको पुस्तालाई जेन।